बालन जितोस्, ओलीलाई हराओस्, नेपाल अस्थिर अवस्थामा जान्छ अनि कसले फेरि टेक ओभर गर्छ भन्न सकिँदैन। बालन पार्टीको अध्यक्ष होइन, बनी बनाऊ पार्टीमा सुट्टभित्र पसेको छ। म त भन्छु ओलीको फेभरमा होइन, ओली जित्त त हुँदै हुँदैन, प्रधानमन्त्री कुरै छोड्नुहोस्, फेरि ओली प्रधानमन्त्री भयो भने जिन्दगी यो मुलुक खतम हो। राजपरिवार बेकुफ छ सडकमा उत्रिने, राजपरिवार सडकमा उत्रिने बित्तिकै राजपरिवार पोलिटिकल हुन जान्छ। भाग्यो देउवा इलेक्सनमा, उसको कर्तव्य त्यो भोट हाल्ने। अहिले शेखरले यसपालि ठुलो ठुलो गल्ती गर्यो।
डाक्टर साहब स्वागत छ।
Thank you.
Doctor साहब, निर्वाचनको मुखमा जेनजी आन्दोलनबारे बीबीसीको विशेष रिपोर्ट बाहिरिएको छ, त्यसलाई लिएर यो पनि विदेशीहरूको षड्यन्त्र हो, राजनीति हो, यो निर्वाचनलाई प्रभावित गर्न गरिएको हो, यो कसैका विरुद्ध लक्षित छ, यस्तो खालको अभिव्यक्ति केही नेताहरूले दिए, विशेष गरी एमालेका नेताहरूले यस्तो अभिव्यक्ति दिएको पाइयो। शङ्कर पोखरेलले त यसलाई राजनीतिक सवालसँग जोडेर भन्न खोजेका छन्। एउटा मिडियाले तयार पारेको रिपोर्टलाई लिएर अहिले जुन तहको विवाद भएको छ र त्यो रिपोर्टको जस्तो चर्चा भएको छ, त्यसलाई कसरी लिनुहुन्छ? एउटा नागरिक अगुवाका हिसाबले यो रिपोर्टलाई कसरी लिनुहुन्छ?
मैले पनि जब यसको बारेमा सुनेँ र देखेँ भने मलाई के लाग्यो भनेदेखि यसमा नयाँ त केही पनि थिएन। आखिर योभन्दा धेरै पहिले यो आन्दोलन लगत्तै पछि पुलिसको चिफले नै यो प्रधानमन्त्रीको यसमा कुनै हात छैन, यो हामीले माथिबाटै गर्ने कुरा, हामी पुलिसहरूले नै गर्ने कुरा हो भनेर एक प्रकारले त्यो बेलामा पुलिसको चिफले नै बोलिसकेको कुरा हो यो कि भनेको चाहिँ नि उनले त्यो बेलामा उनले सफाइ दिएका हुन्, हो कि होइन? त्यो हामीले त्यो बेला भएकै कुरा हो। सो अहिले बीबीसीले त्यही नै कुरा समातेर भन्यो। अब यहाँ तपाईँ भन्नु शङ्कर पोखरेलले चाहिँ राजनीति भने, म त उल्टो भन्छु। त्यहाँ त्यो अहिले पेस गरेको त कतै ओलीको नाम त छैन। हामीलाई यो कार्की आयोगको प्रतिवेदन जो आउँदैछ एउटै मात्र चासो छ, ओलीको इन्भल्भमेन्ट हो कि होइन? त्यो त यो बीबीसीको यसबाट त केही पनि छैन। भनेदेखि ओलीको यसमा इन्भल्भमेन्ट छ भनेर केही देखाइदियो भए बीबीसीले हो यो पोलिटिकल हो, ओलीलाई खतम गर्न खोजे अब हो हुनसक्छ। तर यहाँ त ओलीको नामै छैन। पुलिस चिफले जे पहिले भनिसकेका छन् त्यही कुरा यसो अन्तर्वार्तामा आएको छ। सो कहाँबाट यो पोलिटिकल हो? यति माथि किन अहिलेको टाइममा आयो? अब शङ्कर पोखरेलजी भन्नुभयो यो उनको माने एक प्रकार उनको अगेन्स्टमा, म भन्छु उनको फेभरमा हो, किन ओलीको नाम बीबीसी लिएको छैन। ओलीको नाम बीबीसीले चाहिँ नि निष्कर्ष यो पुगेको चाहिँ नि त्यो कार्कीको प्रतिवेदनमा चाहिँ नि ओलीलाई नै दोषी ठहरिएको छ भन्दा बित्तिकै त धेरै ठुलो पोलिटिकल हङ्गामा नै हुन्थ्यो। ओलीको नामै छैन, हामीलाई चासो ओलीको मात्रै छ त्यहाँ। भनेदेखि कहाँको पोलिटिकल हो त? किन यसबेला यसले यो हाल्यो भनेको चाहिँ नि महत्त्वपूर्ण छ। I don't know why, किन उनीहरूले यो अहिले गरे? बीबीसीलाई कसले इन्फ्लुएन्स गर्यो? बीबीसी भने मतलब यहाँको उनको चाहिँ नि प्रतिनिधिले कसले इन्फ्लुएन्स भएर किन अहिले हाल्यो? अहिले हाल्ने काम थिएन। अब यो जेनजीको फेभरमा या डिसफेभरमा पनि होइन, किनभने यो उनले त खालि के भने पुलिस चिफले चाहिँ नि जो वक्तव्य दियो त्यसको आधारमा बोलेको छ। सो मैले त केही नयाँ कुरा देखिनँ यसमा त। त्यसमा त्यत्रो हो हल्ला हङ्गामा हुन पर्ने त म केही पनि देख्दिनँ। बीबीसीले चाहिँ नि जवाब दिन पऱ्यो कि यो पोइन्टमा गएर किन यस्तो अहिले निकाल्यो भन्दाखेरि उनको त्यो अलिकति चाहिँ नि कहीँ न कहीँ उनको विश्वसनीयतामा अब अप्ठ्यारो चाहिँ पऱ्यो बीबीसीलाई। किनभने बीबीसी जो हामी निष्पक्ष कसैको साइड लिने भन्ने थियो नि हामीलाई,
अब यो प्लेटफर्मबाटै हटाउनुपर्छ भनेर निर्वाचन आयोगले काउन्सिलमा पुगेको कुरा छ, यो कस्तो कुरा हो?
त्यो त काम त्यो त असम्भव। निर्वाचन आयोगले पनि राम्रोसँग बुझ्नु पर्थ्यो यसमा के छ, के आएको छ बीबीसीमा। पुलिस चिफको कुरा आएको छ, त्यति मात्रै चाहिँ खास ओली सोलीको कुरा आएको छैन। जेनजीमा जातीय भावको कुरा संसारलाई थाहा छ। अब निर्वाचन आयोगले चाहिँ प्रेस काउन्सिल भनेर बीबीसीलाई गरेर बीबीसी इन्टरनेसनल हो, उसले हाम्रो प्रेस काउन्सिल भनेर के मतलब हो? हाम्रो प्रेस काउन्सिलले र सरकारले चाहिँ नि इन्टरनेसनल चाहिँ नि जुरिस्ट अर्गनाइजेसनलाई, international jurist organisation, Amnesty International यस्तो यस्तोलाई मोबिलाइज गरेर स्विजरल्यान्डबाट होस् कि युएसएबाट होस्, जहाँबाट यिनीहरूलाई मोबिलाइज गरेर यिनीबाट बोलाएपछि केही महत्त्व हुन्छ बीबीसीलाई। नत्र भने बीबीसी ट्रम्पले $1 बिलियन चाहिँ मुद्दा हाल्दाखेरि त बीबीसी नतर्सिने बीबीसी। अहिले हाम्रो प्रेस काउन्सिल भन्दैमा उसले के असर पर्ला? पर्दैन नि। सो हामीले किन कहिले त्यस्तो पनि कुरा गर्नु हुँदैन जहाँ चाहिँ नि ए हामी त गऱ्यौँ, अब हामी यो हात्तीलाई लात्तै हान्छ भने चाहिँ त्यो भ्याक्टोले बनाएको जस्तो गरेर त्यो बोल्न हुँदैन, के गर्न सकिँदैन केही पनि। किनभने दोष देखाउनुहोस् हो, किन यो टाइममा हाल्यो भन्न सकिन्छ, तर त्यो प्रेसको अधिकार हो। नभए कसैले मुख्य कुरा ओलीलाई मुसेको देखिएन। म त भन्छु ओलीको फेभरमा हो त, म त भन्छु यो त एमालेको फेभरमा पो गएको छ त।
तर किन एमाले यति डराए त यो?
I don't know.
किनभने एमाले म बुझ यो किन यसै प्याक नबुझिकन बोलिहाल्ने बानी हाम्रो नेताहरूको भयो कि
त्यो हो कि त्यो अपराधसँगको छटपटी हो कि डाक्टर साहब?
होइन? अपराधसँग त आएकै छैन। यसमा हाम्रो चासो एउटै मात्र नेपालीको ओलीलाई यसले नि यसलाई उसले चाहिँ नि ओलीलाई इलेक्सन लड्नमै चाहिँ नि यो दोषी ठहरेपछि इलेक्सन लड्न पाउँदैन नि त। हामीलाई त्यो मात्रै चासो थियो, तर त्यो त आरामसे सरकारले गर्न दिएकै छ। अहिले यो कार्की आइसकेको छ, उसको प्रतिभा आइसकेको छ, किन नखोल्या त? यो सरकारले किन नखोल्या त? आखिरमा त्यो खोल्न पर्थ्यो नि त। अब हुनसक्छ कि त्यो त्यसमा कार्कीको उसमा यो सरकार त जेनजीको सरकार हो, यो सरकार राष्ट्र स्वतन्त्र पार्टीको सरकार हो, यो सरकार अहिलेको राष्ट्र स्वतन्त्र पार्टीकै हो। त यो सरकारले रोक्यो भनेदेखि त यो रोक्यो मात्र त कसलाई फाइदा हुन्छ भनेदेखि त हाम्रै राष्ट्र स्वतन्त्र पार्टीले फाइदा हुने भयो। तब कहाँ चाहिँ नि मैले बुझ्न सकिनँ कि बिबिसीले गरेकोमा चाहिँ नि हामीले कसको फेभर या नन फेभर भन्ने, खालि टाइमिङमा मात्रै मलाई प्रपर टाइमिङ चाहिँ मलाई परेको छ। किन यो टाइमिङमा उसले गर्यो? प्रेसको अधिकार छ, I agree, तर इन्फ्लुएन्स गर्यो भने ओलीको नामै छैन। जेनजीको आन्दोलनको 23 र 24 जे भयो त्यो संसारलाई थाहा छ। पुलिसजीले पहिले बोलेको कुरामै त्यही हालेको छ। त्यो फरक के हो? पुलिसले पनि एकदमसँग यो प्रतिक्रिया दिनुपर्ने मैले बुझिनँ किन हो, उनको चिफले बोलिसकेका छन्। सो you कहिलेकाहीँ हामीहरू चाहिँ नि ओभर रियाक्ट पनि गर्छौँ जस्तो लाग्छ मलाई। यति मात्रको बिबिसीले अहिले यो गरेर चाहिँ नि अलिकति आफ्नो इन्डिपेन्डेन्स न्युट्रालिटीमा अलिकति नि विश्वसनीयता अलिकति गुमाएको छ जस्तो मलाई लाग्छ नेपालीको मनमा, त्यति मात्रै हो।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग अहिले प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर निर्वाचनमा गएका रासपाका बालेन, नेपाली काङ्ग्रेसका गगन थापा, एमालेका केपी ओली। एमाले केपी ओलीलाई भावी प्रधानमन्त्रीको प्रस्ताव गरेको छ, रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर अगाडि बढाएको छ, काङ्ग्रेसका गगन थापा भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको छ। यी भावी प्रधानमन्त्रीको रूपमा अघि बढाइएका नेताहरूको चुनावी परिणामबारे पनि व्यापक अहिले चासो र जिज्ञासाहरू उठेका छन्। एउटा नागरिक समाजका हिसाबले डाक्टर साहबले त्यहाँका प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ?
तपाईँले तिनवटाको नाम दिनुभयो र भन्नुभयो तिनवटा भावी प्रधानमन्त्री आफ्नो आफ्नो पार्टीले चाहिँ नि उनलाई प्रपोज गरे। मैले यसलाई कसरी हेर्छु भने व्यक्ति नभनेर अहिले पार्टीको पदाधिकारी हिसाबले हेरौँ यसलाई। ओली अध्यक्ष एमालेको, सो एमाले नेचुरली अध्यक्षलाई प्रपोज गर्यो। कङ्ग्रेसको म त अहिले पनि भन्छु, कङ्ग्रेस अहिले गगन थापा नभन्नुहोस्, यो सुध्रिएको कङ्ग्रेस, यो सिद्धान्तविहीन कङ्ग्रेसबाट सिद्धान्त बिपीको सिद्धान्तमा गएको कङ्ग्रेसको अध्यक्ष भर्खर भएको आएको अध्यक्षको नि कुरा गरौँ, गगन थापा कुरा नभनौँ। त्यही गगन थापाको कुरा नगरेर अहिले अध्यक्षको कुरा गर्ने हो भनेदेखि उसलाई अहिले मुलुकले नै शुभकामना किन दिनु पर्यो भनेदेखि त्यो कुहिएर गएको कङ्ग्रेस, कम्प्लिट खत्तम भएको कङ्ग्रेस, जसलाई जनताले अब यो त कुहियो भनेर छोडेको लागि चाहिँ नि अहिले आएर यो समूहले, गगन थापाको समूहले भनौँ, उनीहरूले शुद्धिकरण गरे, त्यो त ठुलो कुरा गरे। अहिले गगन या अध्यक्ष गगन हारोस् नहारोस् मात्र छैन, कङ्ग्रेसको अध्यक्ष हार्न भएन। किन कङ्ग्रेसको अहिलेको शुद्धिकरण गर्न सक्ने अध्यक्ष हार्यो भने त्यो शुद्धिकरणको मुद्दा खत्तम हुन्छ, कम्प्लिट खत्तम हुन्छ। हारेको व्यक्तिले केही पनि गर्न सक्दैन, पार्टीभित्र पनि सक्दैन। सो म भन्छु अहिले गगन नभए अहिले यो प्रधानमन्त्रीको कुरा गर्ने हो भने, हार जितको कुरा गर्ने भने कङ्ग्रेसको अध्यक्ष हार्न हुन्छ कि हुँदैन? नेपालको लागि, राष्ट्रको लागि, डेमोक्रेसीको लागि कङ्ग्रेस अध्यक्ष हार्नुहुन्छ कि हुँदैन? र कङ्ग्रेसको अध्यक्ष भावी प्रधानमन्त्री रूपमा लिन सकिन्छ कि छैन? सकिन्छ। बालेनको कुरा गरौँ, बालेन पार्टीको अध्यक्ष होइन, बनी बनाऊ पार्टीमा सुट्टभित्र पसेको छ, ऱ्यापिङ र सञ्जालबाट आएको व्यक्ति छ। अब उसलाई अहिले हामीले भावी प्रधानमन्त्री भनेर कुन पार्टीको भन्ने, कुन पार्टी उनले हाँकेको छ अहिलेसम्म, कुन कति नेपालमा पोलिटिकल कति then दिएको छ, कति अनुभव छ उसको, उसले कुन चाहिँ नि मन्त्रालय हाँकेको छ अहिलेसम्म, कुन एउटा मन्त्रालय पनि हाँकेको छ म मान्दछु, सानै मन्त्रालय होस्, त्यो सबै विचार गर्दाखेरि अनुभव कति छ नेपालको राजनीतिमा, अनुभव कति छ। ऱ्यापिङमा छ, I agree. Mayor 2 वर्ष 2 महिना 2 वर्ष 3 वर्ष चलायो, तर मेयर पनि आखिरमा छोडेर ऊ गएको छ। र उसले मेन मुद्दा थियो काठमाडौँको फोहोर मैला व्यवस्था चाहिँ नि साइन्टिफिक ढङ्गबाट यसलाई चाहिँ कम्प्लिट खत्तम पार्छ भने व्यक्ति नगरिकन ऊ निस्क्यो। र अहिले कुलमान घिसिङले गएर बन्चरी डाँडो स्टोरमा चाहिँ उसले कुरा मिलाउन जानु पऱ्यो भने असफल भयो नि त्यहाँ त, मेयर त असफल देखियो नि त। उसले जति गुलाब रोपे पनि, संरचना जति भत्काए पनि सुरुमा राम्रो काम थियो त्यो, तर उसको ऊपर त नाङ्ले पसेको कुरा छ, गरिब जनताको कुरा छ, सुकुम्बासीको कुरा छ, जहाँ चाहिँ नि जेन्युन सुकुम्बासी चाहिँ झन्डै बुलडोजर चलाएको थियो है। सो सबै हेर्दाखेरि अहिले हामीले व्यक्ति व्यक्ति भन्दा पनि ओलीको अध्यक्षतामा उनले माने, उसले गरे माने, तर अहिले एमाले सिङ्गो रूपमा अहिले चाहिँ आलोचित छ, एमाले नै आलोचित छ, त्यसको कुरै नगरौँ। र ओली त जित्नै हुँदैन, पहिलो कुरो म भन्छु, ओली जित्न त हुँदै हुँदैन, प्रधानमन्त्री त कुरै छोड्नुहोस्, फेरि ओली प्रधानमन्त्री भयो भने जिन्दगी यो मुलुक खतम हो। बालन अहिले जितोस्, म भन्छु बालन जितोस्, ओलीलाई हराओस्, त्यो मेरो ऊ चाहिँ छ। तर प्रधानमन्त्रीलाई never not ready at all. उसले 5-10 वर्ष बिताउनुपर्छ, उसले संसदमा गएर संसद चलाउन सक्नुपर्छ, त्यहाँबाट मन्त्रालय सानो सानो मन्त्रालय सम्हाल्नुपर्छ। मेबी अर्को चुनाव र अर्को चुनावसम्ममा गएर हो अब बालन खारियो, असल छ व्यक्ति, दाग लागेको छैन, उसले चाहिँ अब प्रधानमन्त्रीको पद ढाक्न सक्छ भन्न सक्छु म। अहिले म भन्छु चुनाव जितोस्, तर प्रधानमन्त्रीको पद अहिले उसको लागि होइन, हुँदै होइन। त्यो त मिस्टेक हामी गर्नु हुँदैन यहाँ। यो जसरी यो जेलेन्स्कीले जे गर्यो, यो टिभीको कमेडियन आएर चाहिँ नि चट्ट फुट्ट त्यही प्रचारबाट फुट्ट प्रेसिडेन्ट नै भइदियो। हेर्नुहोस् अहिले दशा के छ युक्रेनको, हुँदैन। नेपालीले नेपालको हेर्नुपर्छ, यो कुनै हुयुमा लाग्नु हुँदैन। राष्ट्रको केले फाइदा हुन्छ हामीले त्यो हेर्नुपर्छ। हेर्दाखेरि तर तिनवटा जुन नाम गर्नुभयो यसमा अहिले मेरो विचारमा कङ्ग्रेसको अध्यक्ष डेमोक्रेसीको लागि, नेपालको स्थिरताको लागि र कमसेकम अनुभवको हिसाबबाट पनि डेफिनेट कङ्ग्रेसको अध्यक्ष नै अहिले म तिनजनामध्ये मच मच म लायक छ, त्यो अवस्था छ।
अब डाक्टर साहब, यो डाक्टर साहबले यो भन्दै गर्दा अब गगनलाई नै हराउन शेखर लागि परेको भन्ने एउटा अडियो पनि अहिले सार्वजनिक भएको छ। काङ्ग्रेस त यसो गरी आएको कुरा हो कि गिरिजाबाबुले पनि किसनजीलाई करोडौँ खर्च गरेर हराएकै हो।
या हराएको
अब अहिले यहाँ फेरि करोडौँ खर्च गरेर गगन हराउने कुरामा शेखरको सचिवालयले काम गरिरहेको भन्ने एउटा अडियो सार्वजनिक भएको छ र यो रातो पार्टी अनलाइनले यसलाई सार्वजनिक गरेको छ। डाक्टर साहबले यसलाई पनि हेर्नु भएको छ होला, यसलाई कसरी लिनुहुन्छ?
मैले सुनेको छु। यो त एकदम हुन सक्ने कुरा हो।
यो कस्तो भूमिकामा छन् शेखर कोइराला?
शेखरले यसपालि ठुलो ठुलो गल्ती गर्यो। यति वर्ष ढुकेर बस्यो, देउवासँग टक्कर खाएर बस्यो, युवाहरूलाई साथ दिएको थियो, उनको एउटा ग्याङै थियो। पहिले रामचन्द्र पौडेलको चाहिँ समूह भन्थे, पछि गएर शेखरकै समूह भन्थे। अब गगन उसको अहिले टाइम टाइम चाहिँ खटपट चाहिँ हुन्थ्यो भिन्नै कुरा, तर यिनीहरू एकै ग्याङमा थिए, देउवाको अगेन्स्टमा थिए। यो कङ्ग्रेसको चाहिँ यो कम्युनिस्टीकरण कङ्ग्रेस चाहिँ बचाउने गएका थिए। लास्ट मिनटमा गएर जब चाहिँ यो युवा समूहले यो महाधिवेशन नै गर्यो, त्यस बेलामा शेखरले किन हो किन खुट्टा खुस्काइदियो। म भन्छु खुट्टा खुस्काएकै हो, मिसक्यालकुलेसन गर्यो र उसको नेतृत्व जुन उसको पोल्टामा नेतृत्व आउनु पर्ने ठाउँमा चाहिँ नि उसले आफ्नै मिसक्यालकुलेसनले त्यो गगनको पोल्टामा गइदियो। अब उसलाई त्यो शेखरले त्यो सहन सक्दैन, कोइरालाहरू त्यो सहन सक्दैन, यो बताइन्छ मलाई। तब गिरिजाले जस्तै कृष्ण हराएको थियो, तपाईँ पक्का मान्नुहोस् कि डेफिनेटली यो भिडियो सार्वजनिक छ भने पत्याए हुन्छ, शेखरले डेफिनेटली गगनलाई अहिले हराउनै पर्ने भएको छ। नत्र भने गगन जित्यो भने पार्टी पनि उसको कब्जामा हुन्छ भने मतलब उनीहरूको समूहमा उनले क्याप्चर गर्छन् र उसले हार्यो, उसलाई हरायो भनेदेखि उसको ठाउँ न घरको न घाटको हुन्छ, न पार्टीमा हुन्छ न संसदमा हुन्छ। अनि शेखरको फेरि बोलाबाला भयो नि। अहिले शेखरलाई अनिवार्य छ कि गगनलाई हराउनु पर्ने, अनिवार्य छ। कल मिस्टेक शेखरको हो, मिसक्यालकुलेसन गर्यो। त्यो बेलाको त्यो नेतृत्व जुन गगनले चाहिँ नि विश्वप्रकाशले लिए नि, त्यो नेतृत्वमा चाहिँ नि नेतृत्व होस् या तिनजनाको नेतृत्व होस्, म शेखर त्यहाँ साथ दिनु पर्थ्यो। उनले त्यो बेलामा विचार गर्यो यिनीहरू के सक्दैनन्, देउवासँग मिलौँ बरु चट्ट यताबाट अब यति वर्ष ढुकेँ, देउवालाई हराउन सकिनँ, गाल्न सकिनँ, देउवा गलेन, अब बरु यिनीहरूको साथ नछोडेर बरु उतै लागौँ, यसबाट मैले के फल पाउँछु भनेर आशा गरेँ। जब शेखरले फल कहिले आशा गरेको थिएन त्यो बेलामा के भइदियो उसलाई मलाई थाहा छैन। सडनली उसको नि ग्रह दशा पर्लक्क पल्टिएछ, हातमा आउने नेतृत्व खत्तम, एक समय खत्तम पाए। यति वर्ष ढुकेर आखिर 3 महिनाको लागि चाहिँ नि उसले खत्तम पाए। अब त्यसै त्यो शेखरलाई अहिले अनिवार्य छ गगनलाई हराउनुको लागि, कि उसले त आफ्नो पोलिटिकल भविष्यको लागि पनि हराउन जरुरी छ कि उसलाई त प्रधानमन्त्री हुनु छ, अध्यक्ष नै हुनु छ। गगन जित्यो भने त उसको दुईटै सपना चकनाचुर हुन्छ, किनभने अब गगन तरुण छ, शेखर उमेर पुगिसकेको छ। त्यो अब चाहिँ नि शेखरलाई अनिवार्य चाहिँ गगन हराउनलाई त्यो त पक्का हो। र उनीहरूको गिरिजाले किसनजी जस्तोलाई हराएकै हो, गिरिजाले गणेशमान जस्तोलाई चाहिँ हराउँदाखेरि त म जानु पर्यो तराई, थाहा तपाईँ थाहा छैन कुरा। रामवरण थियो, रामवरण त्यो बेलामा अब कङ्ग्रेसको ऊ, त्यो बेलामा गणेशमानजीले क्याम्पेन चलाउनु भयो हात्ती छाप लिएर, हात्ती छाप थियो उहाँको, र त्यसले कङ्ग्रेसलाई चाहिँ नि भोटिङमा चाहिँ ऊ हुने भयो, कङ्ग्रेस चाहिँ कङ्ग्रेसको विरोध गर्ने भयो। यहाँ चाहिँ नि ऊ हुन्छ त्यो के भन्छ नि त्यो कङ्ग्रेसले कङ्ग्रेसलाई भोट नदिने कि। मलाई रामवरणले फोन गरे, ऊ त्यहाँबाट लड्ने, डाक्टर साहब लौ न मलाई यहाँ हामीलाई हात्ती छापले मार्यो, डाक्टर साहब आज चाहिँ मेरो बारेमा बोलिदिनु पऱ्यो। त्यो रामवरणले मलाई निकालेको थियो, विरोधमा निकाल्नेमा हात उसको थियो। उसले मलाई भन्छ कि डाक्टर साहब अलिकति मलाई पैसा पनि फन्ड पनि चाहियो, डाक्टर साहब आज मेरो बारेमा बोलिदिनु पऱ्यो, हामीलाई हात्ती छापले मार्यो भन्यो। म गएँ, म प्लेन चढेको, जनकको प्लेन एउटा फ्लाइट हुन्थ्यो कि हप्ताको 3 चोटि थियो, गएँ पैसा लिएर गएँ, मसित त्यही पैसा थिएन, पैसा लिएर गएँ, म एयरपोर्ट लिन आएँ, पैसा दिएँ, सोझै र्यालीमा गएँ। र्यालीमा को को थिए? आनन्द ढुङ्गाना, विमल महेन्द्र निधि, त्यो हाम्रो कोइराला हुनुहुन्छ एकजना लेडी कोइराला के उहाँ त्यहाँको नेता नेत्री कोइराला, रामवरण यादव, यी सबै त्यहाँ मञ्चमा थिए। लास्ट र्याली थियो, म त्यहाँ पुगेको छु। हात्ती छापले गयो, सोची गिरिजाले गणेशमानलाई पनि हात्ती छापसम्म पनि पुर्याइदिएको थियो है। कोइरालाहरूको र कङ्ग्रेसको चलन चल्ती कुरा हो यो। र खास कोइरालाहरूको चाहिँ नि यो चाहिँ नि देखेको छु, बिपी होइन, गिरिजाबाट यो सुरु भएको कुरा चाहिँ नि गएको छ। अब अहिले म देख्छु शशाङ्क उतैपट्टि, शशाङ्क उतैपट्टि, सुजाता पनि खुट्टा दुईटै गरे पनि मेन खुट्टा उतैपट्टि छ देउवा क्याम्पमा। देउवा भागिदिइहाल्यो। देउवाले यत्रो पार्टी सम्हालेको देउवा आज समर्थन नदिकन भाग्नुहुन्छ, भगुवा होइन, भगवटेपन भएन देउवाको। कति धोका दियो देउवाले अहिले। देउवा र देउवाको समूहले धोका दिएको छ कङ्ग्रेसलाई। कङ्ग्रेस बचाउनु पर्थ्यो अहिले, आफ्नो आफ्नो प्रेस्टिजको कुरा थिएन यहाँ। त्यो देउवाले त आज देउवा भागिदियो, अब गगनले र विश्वप्रकाश त्यो समूहले कङ्ग्रेसलाई बचाउनु छ। त्यो यिनीहरू हारे भनेदेखि कङ्ग्रेस गयो, कङ्ग्रेस गयो मतलब डेमोक्रेसी गयो, डेमोक्रेसी गयो भने नेपाल अस्थिर अवस्थामा जान्छ अनि कसले फेरि टेक ओभर गर्छ भन्न सकिन्न, भन्न सकिन्न।
डाक्टर साहब, अहिले अब यो कुरा शेखरहरू बुझ्दैनन् त यो स्थिति।
बुझेका छन् त आफ्नो स्वार्थ अगाडि त राष्ट्र पनि हुँदो रहेछ नि त। लेन्डुप दोर्जीले जब चाहिँ नि सिक्किम इन्डियाले दियो, आफ्नो चाहिँ स्वार्थ हेर्नु नि त, सिक्किमको त भविष्य हेरेन नि त।
अहिले शेरबहादुर देउवा यो समर्थन दिनुपर्छ भन्ने डरले नै भागेका हुन्।
हो, समर्थन दिनुपर्छ भन्ने डरले भागेका हुन् र यो भगौटेपन हो, यो त्यसो गर्न हुँदैन थियो। मरेर भए पनि यहाँ बस्ने चाहिँ हो, हाम्रो कङ्ग्रेस गलत बाटोमा हिँडेको रहेछ। अहिले हामीले बुझ्यौँ, मैले अनुभव गरेँ, मलाई क्षमा गर्नुहोस्, मैले गरेँ, तर यो युवाहरूले गरे पुरा मेरो समर्थन छ र मेरो कम्प्लिट साथी र मेरा समूहका जति व्यक्तिहरू छन् यिनलाई फुल्ली सपोर्ट गर यो अहिलेको समूहलाई भनेर कङ्ग्रेसलाई सपोर्ट गर, बिपीको सिद्धान्तलाई सपोर्ट गर। हामीले गल्ती गऱ्यौँ, अब यिनले चाहिँ नि हामी समर्थन गर। त्यो भन्ने कति ठुलो इज्जत हुन्थ्यो, कति ठुलो स्टेचर बढ्थ्यो देउवाको। अब अहिले आएर चाहिँ नि भाग्यो देउवा इलेक्सनमा, उसको कर्तव्य त्यो भोट हाल्ने। अहिले हरेक नागरिक जो भनिया छ चाहिँ नि भोट हाल्ने कर्तव्य अधिकार मात्र होइन, हेर्नुहोस् कर्तव्य हुन्छ अरे भोट हाल्ने। कतिपय मुलुकमा त भोट हाल्नु भनेदेखि तपाईँले चाहिँ जरिमाना हुन्छ। अब हामीले पनि यहाँ नो भोट मागेको थियौँ नि त, दिएन नि त। राइट टु रिकल मागेको थियौँ नि, दिएन नि त। हामी कार्यकारी मागेको थियौँ नि त, दिएन नि त। तब राइट टु अब नो भोटको ऊ छैन। मैले पनि अहिले भोट गर्न मन छैन त, मलाई अहिले कार्यकारीलाई भोट गर्न मलाई एकदम म उत्सुक छु। त यो सन्तोषलाई म भोट गर्न यो पटक्कै इच्छा छैन, त मैले भोट गर्नु पऱ्यो नि त। नभए मैले त्यसपछि गरिनँ भनेदेखि मलाई राष्ट्रको बारेमा बोल्ने अधिकार मलाई केही पनि हुँदैन, केही पनि रहँदैन। मैले आफ्नो कर्तव्य भोट, डेमोक्रेसीको नम्बर वान कर्तव्य भोट, त्यो पनि मैले गरिनँ भनेदेखि मैले त्यस उपरान्त सुन्दर मणिले चाहिँ नि ओ नागरिक अगुवा भने चाहिँ नि मैले मलाई बोल्ने अधिकारै हुँदैन। त्यसैले देउवाले ठुलो भगौटेपन देखाए, बेइमानी गरे कङ्ग्रेसमाथि।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, अब निर्वाचन हुनलाई केही दिन मात्रै बाँकी छ। अब
6 दिन।
फागुन 21मा निर्वाचन भयो भने केही दिन मात्रै बाँकी छ। तर निर्वाचन जति नजिकिँदै गइराखेको छ निर्वाचनको मिति, त्यति नै यो निर्वाचन देशका विरुद्ध छ, यो थोपरिएको हो, यसले निकास दिँदैन, यो बहिष्कार गर्नुपर्छ भन्ने अभिव्यक्ति त्यति नै उग्र तहले अगाडि आइराखेका पनि छन् र यसको सबैभन्दा अगुवा नेतृत्व दुर्गा प्रसाईले गरेको देखिन्छ, धर्मेन्द्र बास्तोलाहरूले गरेको देखिन्छ।
यही कारण पटक पटक पक्राउ पनि परेका छन् दुर्गा प्रसाई, भर्खर छुटेका पनि छन्। छुट्ने बित्तिकै उनले फेरि यही अभिव्यक्ति दिएर उनी के भन्दैछन् भने अब राजपरिवारका सदस्यहरू नै सडकमा आन्दोलनको नेतृत्वका लागि आउँदैछन् र यो निर्वाचनको औचित्य छैन, पहिला निकास अनि निर्वाचन भन्ने अभिव्यक्ति दिएर उनी यस्तो खालको उद्घोष गरिरहेका छन्। यो निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचन बहिष्कार गर्नुपर्छ भन्ने कुरा जो जोडतोडले अगाडि आएको छ दुर्गा प्रसाईहरूको, यसलाई कसरी लिनुहुन्छ? यो कस्तो खालको कुरा हो
यसो कुनै असरै हुँदैन, कुनै असरै हुँदैन। दुर्गा प्रसाई यो बोले अहिले मात्रै होइन, उनी बोल्दै आएछ महिनौ भइसक्यो। उनले चाहिँ नि जेल जानु निस्किनु उनलाई चाहिँ यो महत्त्वपूर्ण कुरा छ कि जतै मिडियामा सधैँ आइरहन्छन् नि, मिडियामा चर्चा भइरहन्छ, ओ दुर्गा प्रसाई भित्र पसेछ, ल दुर्गा हो हेडलाइन, ओ दुर्गा प्रसाई निक्ल्यो हेडलाइन। त्यसो उनलाई त्यो चाहना। अब राजपरिवारलाई सडकमा उतार्छु भन्छन्, राजपरिवार बेकुफ छ सडकमा उत्रिने। आज राज संस्थाप्रति जो आस्था जनताको छ नि, आस्था छ, राजपरिवार सडकमा उत्रेपछि राजपरिवार पोलिटिकल हुन जान्छ। आज राजपरिवार राज संस्थालाई नन पोलिटिकल, इन्डिपेन्डेन्ट, न्युट्रल भनेर हामीले भन्छौँ। यो डेमोक्रेसीमा आलङ्कारिक राज संस्थालाई अनिवार्य भइसकेको छ, चाहे ल्याउनुपर्छ भन्छ, हामी भन्छौँ। अब राज परिवारलाई, परिवार संस्था होइन, परिवारले सडकमा उतार्ने बित्तिकै त राज संस्था नै पोलिटिकल हुन जान्छ। अनि त हामीले चाहिँ नि राज संस्था ए पोलिटिकल कसरी भन्ने अनि समर्थन कसरी गर्ने? आज जो आस्था जुन जनताको राज संस्थाप्रति त्यो त खत्तम हुन्छ। सो दुर्गा प्रसाई त राज संस्था खत्तम पो गर्न खोजेको त राज माने राजा परिवारलाई उतार्छु भनेर त उनले बुझेनन् कि चाहिँ नि त्यो गर्ने बित्तिकै राज परिवार पोलिटिकल हुन जान्छ र पोलिटिकल हुन जाने बित्तिकै उनले चाहिँ न उनको दल छ न केही छ, इलेक्सन जानु पनि सक्दैन अनि के न घाटका न घाटका राज परिवार हुनेवाला छ। साथसाथै राज संस्था पनि जान्छ। राज परिवारको कारणले गर्दाखेरि राज संस्था पनि अहिलेसम्म ज्ञानको कारणले राजपाट गयो, त अब राज परिवार सडकमा उत्र्यो भनेदेखि राज संस्था नै जान्छ। सी ज्ञानले राजपाट हटाए, यी उत्र्यो भनेदेखि राज संस्था नै जान्छ। कुरा त्यो अहिलेसम्म आस्था छ मान्छेको। त्यसैले दुर्गा प्रसाई बोलेको बिल्कुल गलत छ। यो बहिष्कार कुरै आउँदैन, किनभने डेमोक्रेसी हो। म पनि भन्छु यो अर्थ न व्रतको चुनाव हो। मलाई पनि यो चुनाव पटक्कै मन परेको छ, किनभने यो त चुनाव त गर्ने कारणै थिएन। जेनजीको मुद्दामा चुनाव छँदै थिएन, भए पनि कार्यकारी थियो। मलाई खुसी लाग्यो रासोपाले कमसेकम कार्यकारी कुरा उठाएको छ यसपालि। ओके, now त्यसो हो भनेदेखि चुनाव अर्थ न व्रतको छ, होमिन परेको चुनावमा हो, धकेलिएको छ, म त्यो पनि म मान्दछु त्यो कुरा। तर अब यसकोमा त बहिष्कार गर त्यो भन्न मिल्दैन, किनभने डेमोक्रेसी फेरि पछाडि पर्छ। त्यो पर्दाको पछाडि त जसरी आए पनि त पर्दाको पछाडि त डेमोक्रेसी छ। त्यो डेमोक्रेसीको खम्बा भनेको त इलेक्सन नै हो। त्यसैले डेमोक्रेसी बचाउनलाई पनि हामीले जानै पर्यो। तर यसले चाहिँ पछि नतिजा के दिन्छ भन्ने कुरा चाहिँ क्वेसन मार्क ठुलो छ, किनभने मेरो विचारमा अस्थिरता नै रहन्छ, यहाँ अस्थिरता नै आउँछ, बरु झन् खलबलिन्छ जस्तो मलाई लाग्छ है।
डाक्टर साहब? यो निर्वाचन अगाडि जुन खालका राजनीतिक दलका क्रियाकलापहरू, गतिविधिहरू छन्, चुनावी कार्यक्रमहरू छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले? कसरी विगतका निर्वाचनकामा दलहरूका चुनावी कार्यक्रम र यो पटकको दलहरूको निर्वाचनको चुनावी कार्यक्रमहरूमा के फरक छ, के समानता छ?
यसपालि धेरै चाहिँ गाली गलोज भयो, धेरै चाहिँ अर्काको दोष मात्रै कोट्याउने काम भयो। आफ्नो के गरे त्यो हेर्नु छैन, आफ्नै पदमा जाँदाखेरि के गरे त्यो सोच्नु छैन, अर्कोको पदमा गयो भने यसो गरे उसो गरे भन्नु चाहिँ सहिलो छ। तर त्यो बुझ्दैन कि उसलाई त्यो त्यही कुरा पोइन्ट लिएर गाली गर्दाखेरि त त्यो आफूलाई पनि त्यो फर्क आउँदैछ कि आफूले पनि पदमा गएकै हो। त्यो चाहिँ इक्जाम्पल दिउँ, रवि लामिछानेले चाहिँ नि गगन थापालाई बेसकै चार्ज लगायो कि चाहिँ यति वर्ष तिमीहरू बसेर के गर्यो के, तर रवि लामिछाने त गएको थिए नि त, उप प्रधानमन्त्री पनि भएका थिए। र मान्छेले चाह्यो भनेदेखि दसैँ दिनमा पनि चेन्ज ल्याउन सक्छ। आफूले मनमा लागेको कुरा यो ठिक छैन भनेपछि पदमा गएर उप प्रधानमन्त्री बनेको छ, गृहमन्त्री गर्न सक्छ। जस्तो सुजिता कार्कीले भनेको थिए 5 दिनमा म भ्रष्टाचारीहरूलाई चाहिँ नि खत्तम पार्न सक्छु, जीबी उसलाई पनि ल्याउन सक्छु भनेको थिएँ नि त, जीबीलाई पनि फर्काएर ल्याउन सक्छु यस्तो भनेका थिए यिनीहरूले। त्यो नि आँट गरे बित्तिकै त्यो बेला रवि लामिछाने धेरै कुरा गर्न सक्थेन। त्यो बेलामा रवि लामिछानेले सहकारी पीडितलाई किन केही पनि गरेन त? त्यो क्वेसन आउँछ नि त्यो। उसले अहिले गाली गर्नु धेरै भयो, गाली गर्ने गाली गर्ने गाली गर्ने बुझेनन् कि त्यो गाली आफूले फर्केर आउँछ, तिमीले पनि के गर्यौ त? हो गगनले गरेन, I agree. गगनले चार्ज के लानु सक्छ भने यति वर्ष कङ्ग्रेसले सिद्धान्तविहीन भयो, कङ्ग्रेसले बिपीलाई लत्याएर बाहिर फ्याँक्यो, ओल्याएर प्रचण्ड भित्र आयो, कङ्ग्रेसको झन्डा फ्याँक्यो, कम्युनिस्ट झन्डा गाड्यो देउवाले भन्न सकिन्छ। र त्यो बेलामा गगन टुलुटुलु हेरेर बसे, यत्रो परिवार ओलीसँग मिले, देउवासँग प्रचण्डसँग मिले, तर यिनीहरूले खास केही बोल्न, कङ्ग्रेसलाई फाइदै हुँदै गयो। तर अहिले आएर चाहिँ अचानक गरे, राम्रो गरे त यति वर्ष के गर्छ, 5 7 8 वर्ष के गरेर बस्छ त देउवाको कार्यकालमा? त्यो चार्ज लाउन सकिन्छ। तर तिमीले पदमा गयो भने किन गरेनौ मैले चाहिँ, तर तिमीले पनि पदमा गएर के गर्छौ? उसले फेरि के भन्यो भनेदेखि अर्को बताउँ, नराम्रो कुरा गर्यो उनले। कति वर्ष जाँदाखेरि त्यो तराईमा आएर तिमीले सडनली अहिले तराईवासी कसरी भयो भने भनेको छ, त्यो त रविनाथ लाग्दैन। तिमी नेपालवासी कहिले भयो त? नेपालले त लत्याएर गएको तिमीले, नेपाल आमाले त लत्याएर गएर सिटिजनसिप त्यागेर गएर अमेरिकन तिमी बनिसक्यौ। गगनले त त्यो त गरेको छैन, ऊ त तराईमा नेपाल हो, तराईमा हामी जहाँबाट पनि लड्न पाउँछौँ। तर त्यो लाउने गगनलाई चाहिँ तिमी तराईवासी त होइन, त्यहाँ गएर कसरी तराईवासी जस्तो गर्छौ भने त तिमी पनि नेपालवासी होइन नि त, तिमी पनि अमेरिकनवासी भइसकेको छौ नि त। तिमी त कायदा साथ चाहिँ नि सिटिजनसिप तिम्रो अमेरिकन छ, अहिले पनि तिमी त्यागेको भन्छौ हो। त्यो आफूलाई नै फर्केर आउनु गर्ने किसिमको चाहिँ नि गाली गर्नु हुँदैन। यस्तो म देख्छु धेरै। अब म देख्छु यता पनि बालेन र हर्कको पनि एकदम चलेको छ। यो सञ्जालमा जथाभावी बोल्ने भने काम भएको छ। पहिले यतिसम्म हुँदैन थियो, पहिले पहिले यतिसम्म गाली गर्नु हुँदैन थियो, यतिसम्म चाहिँ नि तल्लो स्तरमा उठ्यो चाहिँ तँ तर ममको चाहिँ अवस्था थिएन। त यसपालि चाहिँ नि फेरि प्लानिङहरू त ओहो हामी यसो गर्छौँ उसो गर्छौँ, अब हुँदा हुँदा चाहिँ नि यिनीहरूवालाई चाहिँ नि हामी चाहिँ नि एकदम चाहिँ बाली बनाउँछौँ भन्न थालिसक्यो। अब जस्तै यो अब प्रचण्डले हामी नेपालले स्विजरल्यान्ड बनाउँछौँ भनेर जस्तो कुरा भयो। यसपालि भने प्रमिस ज्यादै बढ्ता, महत्त्वाकाङ्क्षा धेरै बढ्ता, तर गाली गलोज माने तँ र मम आफ्नो गरेको चाहिँ नि, आफ्नो गरेको कामको चाहिँ नि प्रस्तुति गर्दैनन्, अरूको कामको चाहिँ नि खालि क्रिटिसाइज गर्छन्। त्यो मैले खुब देखेँ यसपालि। र सञ्जालको प्रयोग धेरै धेरै भएको छ। सञ्जालको हाई हाई र हुइहुइमा चाहिँ नि भोट आउँछ भन्टाएछन्, आउला पनि, तर त्यो खतरा हुन्छ। सञ्जालकै माध्यमबाट भोट जाने हो भने, आफ्नो विवेक र बुद्धि प्रयोग नगर्ने हो भनेदेखि यो इलेक्सनले नतिजा नराम्रो दिन्छ। किनभनेदेखि बुद्धि विवेक प्रयोग हुँदैन, राष्ट्रवादी प्रयोग हुँदैन, व्यक्ति व्यक्तिमा प्रयोग हुन्छ, व्यक्ति व्यक्ति उसले बोलेकोमा प्रयोग हुन्छ, त्यो खतरा हुन्छ। है यसपालिको चुनावमा यो सबै चेन्ज धेरै आएको छ। अब यो लहर त संसारमै चलेको छ, त्यही पनि यसपालि सञ्जालमा चाहिँ नि धेरै कुरा आएको सञ्जालबाट, गाली गर्नु तीबाट पनि सुरु भएको छ। तर सञ्जालले व्यक्तिको, नेपाली जनताको विवेक र बुद्धिमाथि प्रहार चाहिँ नि गरेको छ, ब्रेन वासिङ चाहिँ नि भएको छ। ब्रेन वासिङबाट भएको इलेक्सनमा चाहिँ नि डरलाग्दो स्थिति आउन सक्छ।
डाक्टर साहब, यो अलि अमूर्त जस्तो भयो भन्ने कुरा धेरैले यो आशंका गरेका छन्, तर मूर्त रूपले एउटा नागरिक अगुवाका हिसाबले मूर्त रूपले भन्दा यो कस्तो परिणामको आकलन गर्नुभएको छ डाक्टर साहबले?
अहिले पहिलो कुरा कुनै एकल सरकार त बन्दैन, नबन्ने बित्तिकै अस्थिरता अस्थिरता रह्यो, मिलिजुली गर्ने पर्यो। मिलिजुली गर्ने बित्तिकै चुनेर आएको बित्तिकै के गर्छन्, मिलिजुली गर्ने बित्तिकै त पैसा कमाउनु पर्यो। उही संसद व्यवस्था हुई, संसद हुई, सांसद हुई, उस्तै खालका मनस्थिति उस्तै खालको, अनिखेरि माफियाको टोटल कन्ट्रोल, बिचौलियाहरूको टन्न भरिया छ, लाखौँ करोडौँ खर्च गर्छन्, विदेशीको पैसा ओइरहेछ। अहिले म सुन्छु यसपालिको चुनावमा चाहिँ नि निकै विदेशी पैसा ओइरहेछ भनेको सुन्छु। अब त्यो पनि छ। अब हर्कले त चार्ज लगाएको लगाइ नै छन्। भनेदेखि ओभरअल चाहिँ नि मैले कि स्थिर अवस्था अवश्य आउँदैन, त अस्थिरता कतिसम्म जान्छ, कतिसम्म भ्रष्टाचार झन् बढ्छ, कतिसम्म दण्डहीनता झन् बढ्छ भन्ने कुरा त्यो मलाई लाग्छ अहिलेको भन्दा बढी हुन्छ। र आखिरमा गएर मेबी जेनजीको आन्दोलनलाई बिर्साउने गरिकन अर्को विद्रोह चाहिँ हुन्छ, तर कहिले हुन्छ भन्न सक्दैन, कुन कोणमा हुन्छ म भन्न सक्दिनँ। जेनजीको पनि आउँछ भनेको थिएँ मैले, तर जेनजीको होइन, कुन कोणबाट कहिले भनेको थिएँ मैले, अचानक आइदियो। नेपालमा त्यस्तै हुन्छ, अचानक भइदिन्छ। त्यसले यो इलेक्सनले स्थिरता पनि दिँदैन, यसले व्यक्ति उही हुन्छ, भ्रष्टाचार पनि खत्तम हुँदैन, हुँदै हुँदैन, र झन् बढ्ला बरु। र त्यसपछि नि अब त्यसपछि गएर चाहिँ जब अस्थिरता हुन्छ, आखिर राष्ट्रपतिहरू यिनै नै हुन्, दलीय व्यवस्था चल्दो रहेछ, यहाँ कुनै इन्डिपेन्डेन्ट सरकार प्रमुख त छैनन् भन्दाखेरि अब उता ती राजाबाई दलको कुरा छैन।
डाक्टर साहबले त्रिशङ्कु खालको संसद बन्छ, जटिल हुन्छ भन्ने खालको, संसदीय गणितका हिसाबले पनि जटिल हुन्छ, परिणाम चाहिँ जटिल खालको बन्न सक्छ भन्ने।
त्यो मात्रै होइन, त्यो त त्यसले अस्थिरता जन्माउँछ। तर यहाँ दुईवटा ठुलो मुद्दा र ठुलो समूहलाई परेको मुद्दा के चाहिँ एउटा धर्मको कुरा, एउटा राज संस्थाको कुरा, यो दुईवटा कुरा कसैले पनि सम्बोधन गरे। राष्ट्रपाको, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यत्रो ठुलो उसमा पनि दुईवटा खुब राम्रो कुरा बोले, निर्वाचित कार्यकारी निर्वाचनको र संसदबाट मन्त्री बन्न नपाउने र सानो संसद खुब राम्रो कुरा गरे। त तिनले पनि राज संस्थाको बारेमा र यो धर्मको बारेमा के बोल्यो, सेक्युलर स्टेटको, कि यो अहिले मान्छेलाई यसमा धेरै दुइटैमा चाहिँ नि एकातिर राजाबाजी छो भन्ने, म राज संस्था आस्था हुने मान्छे नेपालमा छ्यापछ्याप्ती छन्, तिनले पनि चित्त बुझाउँदैन। दोस्रो कुरा धर्मको बारेमा त सबैलाई परिसकेको छ कि अब विसर्जन गर्न नपाइने, दुर्गा पूजा विसर्जन गर्न नपाइने, यता माथि चर्चमाथि चर्च आएका छन्, धर्म परिवर्तन भएको छ, हाम्रो धर्म संस्कृति जरैबाट उखेर फ्याँक्न खोजिरहेका छन् भनेदेखि चाहिँ नि अहिले मान्छेहरू आत्तिएका छन्। त्यसैले त्यो दुईवटा कुरा पनि सम्बोधन भएन यहाँ। कुनै दलको पनि उनीहरूको चाहिँ यो पत्रमा चाहिँ नि यो चुनावी पत्रमा घोषणापत्रमा कतै पनि आएन दुईवटा कुराको विषयमा। खालि कार्यकारी कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी ल्याइदियो र म पार्लियामेन्टबाट मन्त्री बन्न हुँदैन भनेको ल्याइदियो, एकदम ठिक कुरा गरे, दुईवटा त एकदम राम्रो काम गरे। तर यदि अरू विषयमा दुईवटा विषयमा मौन बस्थ्यो उनीहरूले, हिम्मत हुनुपर्थ्यो, भन्न सक्नुपर्थ्यो कि हामीले चाहिँ नि यस्तो न्युट्रल एउटा प्योर आलङ्कारिक चाहिँ राज संस्थाको आवश्यकता भएको छ, किनभने राष्ट्रपतिहरूले चाहिँ नि दलीय व्यवहार गरे भने त्यो भन्न सक्नु पऱ्यो, त्यो भनेन। र धर्म परिवर्तन यति व्याप्त छ कि चाहिँ नि हाम्रो धर्म चाहिँ बचाउनुको लागि हामीले यतापट्टि ध्यान पुऱ्याउनु पऱ्यो भने त्यो पनि आउनु पर्थ्यो, घोषणापत्र आइदिएन। त्यसले गर्दाखेरि सरकार बन्छ, गठबन्धनकै सरकार बन्छ, तर आखिरमा अस्थिरता यो दुईवटा फ्याक्टरले चाहिँ नि त्यो रहिरहने भयो, किनभने कसैको पनि घोषणापत्रमा यो दुईवटा कुरा सम्बन्ध भएको छैन,
यो नयाँ र पुराना बीचको प्रतिस्पर्धामा के अन्तर भयो त त्यसो भए?
धेरै छैन, केही पनि छैन। खालि नयाँ अनुहार छन्, पुरानो अनुहार छन्, नयाँ रक्सी छ, पुरानो रक्सी मात्रै हो, बोतल नयाँ रक्सी उयो, मैले त के पनि फरक देख्दिनँ। आखिरमा भर्यो भने त रवि लामिछाने ठगीमा मुसिया छन्, ओके, ओली गिरिबन्धुमा मुसिया छन्, क्याम्बोडियामा मुसिया छन्, देउवा वाइट बडीमा मिसिया छन्, उसमा भुटानी प्रकरणमा मिसिया छन्, प्रचण्ड हाम्रो जनमुक्ति सेनामा मुसिया छन्, वाइट बडीमा मुसिया छन्। सो के भयो आखिरमा चाहिँ सबै त कोही न कोही त मुसिया छ, रवि नै पनि मुसिया छ। सो देयरफोर भन्दाखेरि के हो, लिङ्गदेन मुसिया छैन, लिङ्गदेन मुसिया छैन। र राप्रपाको चाहिँ म देख्छु धेरै प्रचार पनि छैन, उनको यहाँनिर अदृश्य उनको लहर उनको छ, उनलाई भोट त्यही हिसाबले आउँछ। हर्क बिल्कुलै ग्राउन्ड रूपमा छ, हर्कको चाहिँ नि बिल्कुलै ग्राउन्डमा छ। ऊ नयाँ अनुहार एउटा चाहिँ नि एक्सपेक्टेड नयाँ अनुहार छ कि ऊ धरतीको कुरा गरिरहेको छ, माटोको कुरा गरिरहेको छ, श्रमको कुरा गरिरहेको छ, विदेशी पैसाको कुरा गरिरहेको छ। सो ऊ जस्तो अनुहार आउनु चाहिँ नि ऊ एकदम राम्रो हुन्छ, उसले विदेशी पैसा पनि लिएको छैन देखिन्छ, होइन ओभरअल चाहिँ हो। तर मैले भने यो त भयो, तराईबाट खोइ त पार्टी, माने यो जति हामीले हाइआई र हुइहुई भइरहेको छ, मधेस 50% पपुलेसन मधेसको खोइ पार्टीहरू, खोइ उनको चाहिँ नयाँ नेतृत्व केही पनि देख्दिनँ बा। माने किन यस्तो लपसाइड हो भने त हुँदैन। अनि के विद्रोह नेक्स्ट हुन्छ, मधेसबाट सुरु हुन्छ। के भन्छ कि हामीले माथि चाहिँ नि पावर केन्द्रमा हामी कोही पनि छैन। हो त, पार्टी त आउनु पऱ्यो नि तिमीहरूको, पार्टी नै तिमीहरू आउँदैन, के गर्ने त? पार्टी खै त मधेसमा आज रासपा पहाड बेस्ट, ओके, राप्रपा यहीँ बेस्ट, कङ्ग्रेस म्याक्सिमम् यहीँ बेस्ट, गगन त्यहाँ तल गएको कारण पनि त्यही हो, मधेसमा पनि आफ्नो अखडा जमाउँ भनेर इम्पोर्टेन्स दियो भनेर। एमालेको मेन यतै पनि छ, प्रचण्डको मेन यतै भनेदेखि ए खै मतलब मधेसमा मधेसवादीको पनि पार्टी म देख्दिनँ, त्यो किन यस्तो भएको? त्यो गर्ने पछि लपसाइडेड भयो नि त। एकातिर चाहिँ एकदम सबै एक ग्याङ चाहिँ नि राज्य चलाउने, एक ग्याङ चाहिँ नि 50% पपुलेसन चाहिँ नि केही पनि राज्यमा हातै नहुने, कसरी हुन्छ यो कुरा? त्यही भएर अस्थिरता, यही हो अस्थिरता हुने कारणहरू। त्यो भएर जुन जतिको त भन्ने यसमा एउटा ठुलो खतरा त यो छ कि चाहिँ नि तराईबाट कुनै पनि पार्टी चाहिँ नि फ्रन्ट लाइमलाइटमा आएको म देख्दिनँ। मतलब उनले सङ्ख्याको रूपमा पार्लियामेन्टमा खास केही नहुने भयो। मधेस चाहिँ आउलान् जितेर, कङ्ग्रेसबाट आउलान्, एमालेबाट आउलान्, म राष्ट्रबाट आउला, तर मधेसवादी भन्ने दलहरू उपेन्द्र यादवहरू कहाँ पुगे खै? सो यो लपसाइड भएन, डरलाग्दो भएन यो। अहिले हामी यो समावेशी समानुपातिक भन्छौँ, ओ वर्गीय क्षेत्रीय लिङ्गीय, खोइ त मधेस, खोइ त मधेसीहरूको त्यहाँ खोइ त म कुनै मधेसवादी बेस त पार्टी देख्दिनँ म। यो मेरो बारेमा यो ठुलो खतरा कुरा त्यहाँ छ। अनिखेरि नेक्स्ट के आउँछ भने मधेस पृथकतावादी आउँछ, सोझै आउँछ, किन सबै कन्ट्रोल माथिको छ, नर्थको छ, साउथमा त्यो हुन्छ, अनि खतरा भएन यो एकदम।
डाक्टर साहब, यो जुन खालको जटिलता डाक्टर साहबले देख्नु भएको छ, यो सुनिरहेका, हेरिरहेका, यो संवादलाई निहालिरहेका दर्शक श्रोताहरूलाई चाहिँ डाक्टर साहब के अपिल गर्न चाहनुहुन्छ आम जनताहरू?
म अपिल गर्छु, लौ न मधेसहरूले पनि ल्याउनुहोस् बाबा, आफ्नो स्ट्रेङ्थ देखाउनुहोस्। मधेस त किन हामीलाई ब्यालेन्स चाहियो, ब्यालेन्स चाहियो। अहिले नेतृत्व सबै कुरा गऱ्यो भने त के अब भन्यो के, अब सबै हुन्छ, सबै नेतृत्व हेर्नुहोस् अहिले सबै खोइ त। सो मधेसले पनि निकाल्न पऱ्यो बाबा, कम अप विथ समथिङ। अब आउँछ झगडा गर्छ फुट्छ, त्यसैले नि अब म भन्छु नि यसरी नेपाल अस्थिरता हुन्छ यसो गरेर ज्यादै लपसाइडेड भयो भनेदेखि, यो लपसाइडेड भन्छ नि, एकातिर यति एकातिर यति, त्यो गर्दाखेरि गाह्रो हुन्छ कि। त्यसैले मेरो भनाइ के छ भने मधेसहरूले पनि विचार गरौँ बाबा, पार्टी बाबा बनाऊ, राम्रो स्ट्रङ पार्टीहरू बनाऊ, अगाडि बढ, ताकि चाहिँ नि हाम्रो शासकीय स्वरूपमा चाहिँ नि कमसेकम ब्यालेन्स त मिल्न पर्यो। अब जनजातिको भन्नु कति, अब पार्टीहरू भन्नुहोस् अहिले जनजाति लिङदेन एउटा छ, कुलमान एउटा आएको छ, एउटा हर्क तामाङ तिनवटा, अनुहार तिनवटा देखाएको छ। अब त्यहाँ छन् तामाङहरू, अब एमालेको बारे तामाङ यहाँ, तर शुद्ध जनजातिको पार्टीभन्दा एउटा कमसेकम एउटा उसको चाहिँ कुलमानको हेर्दा जनजाति उसले सबैलाई मिसाएको छ, हर्कको मेनली जनजाति चाहिँ अरूलाई पनि मिसाएको छ, र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी त ऊ भइहाल्यो, लिङदेन अध्यक्ष भए पनि छ, तर होल थिङ जनजातिको पनि रिप्रेजेन्ट छैन। त्यो रिप्रेजेन्टेसन नभएपछि त प्रगति त्यस्तो हुँदैन। र शासकीय स्वरूपमा यिनले आफ्नो केही न केही देखाउन पाएन भनेदेखि त अस्थिरता नेपालमा जन्मिन्छ नि। त्यसको लागि हामीलाई स्थिरता, पोलिटिकल उथल पुथल होला, आर्थिक उथल पुथल, तर हामीले यस्तो स्थिर एउटा चाहियो जो कम्प्लिटली न्युट्रल, नन पोलिटिकल, झन्डै स्टेडी भएर बस्दिने, यता पनि नढल्किने उता नढल्किने, सबै नेपाललाई एक भएर दृष्टिकोणले हेर्ने, त्यस्तो हामीलाई चाहिएको थियो। त्यो मैले विचार गरेँ आलङ्कारिक राज संस्था नै हो। अब दुर्गा प्रसाद चाहिँ नि राज परिवार उतारेर चाहिँ नि राज संस्थामा फ्याँक्न खोजिरहेका छन्। अब हामी के भन्नु भन्नुहोस्, राष्ट्र कसरी हेर्ने, राष्ट्रलाई हेर्ने, राष्ट्रवादको हिसाबले कोही बोल्ने, व्यक्तिवाद भयो, आफ्नो चाहिँ नि आफ्नो चाहिँ हैकमवाद भयो, बट नो नो, राष्ट्रवाद चाहिँ नि मैले देखेँ भएन भयो।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.